नमस्कार, मेरो नाम पदम नेपाली, घर माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 3 घाचोक। म यो दलित माछापुच्छ्रे गाउँपालिका स्तरीय दलित समन्वय समितिमा सचिव छु। र हाम्रो गाउँमा एउटा दलितहरूको छुट्टै स्कुल छ, त्यो स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पनि छु र हिजो पनि भनिहालेँ एउटा साहित्यिक संस्थाको सचिव पनि छु। र यति धेरै पदमा रहेर काम गर्दा पनि मलाई चाहिँ स्टेजमा गएर राम्ररी कार्यक्रम चलाउन आउँथेन। र यो 3 दिनको जुन बसाइँ भयो, यो उत्प्रेरणामूलक 3 दिने आवासीय भाषणकला हाम्रा दुईजना प्रशिक्षकहरू नरमाया रसाइलीज्यू र कविताज्यूबाट हामीले जुन 3 दिनसम्म बसेर जुन यो भाषणकला तालिम सिक्ने मौका पायौँ, यसले चाहिँ के आत्मविश्वास बढाएको छ भने अब यस्ता कार्यक्रमहरूमा निर्धक्क भएर बोल्ने एउटा आत्मविश्वास बढेको छ। सिक्न त अझै धेरै बाँकी छ, फेरि अन्य कार्यक्रमहरूमा पनि हामी जोडियौँला। र यो आत्मविश्वासको लागि, यो प्रेरणाको लागि Nepal plus television, radio television प्रस्तोता सञ्चालिका नरमायाज्यू, कविताज्यूलाई मेरो हार्दिक आभार भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद।